हामी चाहिँ अहिले कटेरु मटका चिया अड्डामा आइरहेको छौँ। यो नयाँ खोलेको रहेछ, त्यही भएर यहाँ मटका चिया चाहिँ खानलाई चाख्नलाई हामी आइरहेको छौँ। हामी मटका चियाभित्र छिरिरहेको छौँ।
कसको धान ल्याएको?
मटका चिया खानलाई हाम्रो दाईहरू आइरहनु भएको छ। ल गणेशहरू, हाम्रो लुङ्गा दाईहरू।
त्यो त म त ढकै भए हेर्छु, बसिरह ढुङ्गा थोरै छैन अनि अब बेच्दा त अब कसले लान्छ त ढुङ्गा देखेपछि। अहिले
मलाई यो चाहिँ मन पर्यो। धुवाँ कसरी आयो यो चाहिँ के सिस्टमबाट हो?
फाल्टै लगाएको छ त्यो धुवा निक्लिने।
ए उ नै
4 मन जति कुटाएको नि हिजो।
यस्तो इलेक्ट्रिकबाटै?
हजुर।
ए ए ए। ल यो चाहिँ हाम्रो नयाँ मटका चिया।
आधीभन्दा बढी त्यस्तो छ। यो चाहिँ अब चामल चाहिँ अब कुटाले अब यो कस्तो हुन्छ थाहा छैन। अब हेरौँ न, एक छाक भात खाउँ अनि भएन भने त्यो पनि बोकेर आउँछु। यो के गर्ने गर्ने
मटका चिया चाहिँ आज चाख्न लागेको छौँ है हामी चाहिँ।
ल।
यस यहाँनिर एकचोटि
यिनीहरू जस्तो पङ्खा चलाउनु न।
मटका चिया आयो अब।
हामी चिनी ऊ खाने, चिनी नखाने। कहिलेदेखि आयो त सञ्चालन चाहिँ?
यो 18 गतेबाट।
18 गते। होइन, त्यो एक दिन त्यो यो कसले हालेको त्यो भेटेको थिएँ, सञ्चालन भएको चाहिँ थाहा थिएन। यो चल्नुभन्दा अगाडि थाहा थियो। अनि हिजो हालेको त भागे नेपाल हिजो आएको।
अस्ति आउनु।
त्यो तिमीले फेरि हालेको रहेछ, ए चल्नु थालेछ भने।
ल यहाँ चाहिँ तपाईँको भाग्य नेउपानेज्यू पनि आएर चाहिँ मटका चिया खाएर जानुभएको रहेछ है।
नेपाली आएको थियो।
भोजराज थापा पनि आउँदैछ।
भोजराज थापा, भाग्य नेपाली।